तपाई जुन देश जाँदै हुनुहुन्छ, केही मात्रामा भए पनि सो मुलुकको रकम बोकेर जानुपर्छ। विदेश जाँदा नेपाल सरकारले निर्धारण गरेको रकमसम्म लैजान पाइन्छ। एयरपोर्टभित्र पस्ने धेरैवटा गेट हुन्छन्। वैदेशिक रोजगारमा जानेहरू यो गेटबाट भित्र पस्नुपर्छ। गेटमा प्रहरीले तपाईको पासपोर्ट र टिकट जाँचेर फिर्ता दिन्छन्। लेबर डेस्कमा तपाईको श्रम स्वीकृतिको कागज जाँच्ने, औंलाको छापको नमुना लिने अथवा आँखाको रेटिनाको स्क्यान गर्ने जस्ता काम हुन्छन्। वैदेशिक रोजगारमा जाने सबै प्रक्रियाहरू पूरा भएको पाइएमा तपाईलाई अगाडि बढ्न अनुमति दिइन्छ। आफूसँग भएको झोला, अरू सामान जे छ यो मेसिनमा हाल्नुपर्छ। प्रहरीले सुरक्षा जाँच गर्छन्। अब आफ्नो सामान लिएर अगाडि बढ्नुपर्छ। एयरपोर्टभित्र विभिन्न प्लेनका काउन्टरहरू हुन्छन्। आफू कुन प्लेनबाट विदेश जान लागेको हो त्यो काउन्टरमा जानुपर्छ। तपाईको पासपोर्ट, भिसा, श्रम स्वीकृति जस्ता कागजात जाँचेर बोर्डिङ पास दिइन्छ। अपरिचित व्यक्तिले दिएको सामान जिम्मा लिनुहुन्न। बोर्डिङ पासमा तपाईको नाम, जाने देशको नाम, सिट नम्बर, गेट नम्बर, उडानको समय जस्ता कुराहरू लेखिएका हुन्छन्। ट्रान्जिट भएमा सामान्यतया अर्को पनि बोर्डिङ पास तपाईलाई यहीँ दिइन्छ। लगेजमा हाल्ने सामान भएमा सम्बन्धित विमान कम्पनीले यहीँ जिम्मा लिन्छन्। याद राख्नुहोस्, लगेजमा कुनै सामान हालेमा यस्तो ट्याग दिइन्छ। गन्तव्य मुलुकमा पुगेपछि एयरपोर्टबाट बाहिर निस्कँदा वा सम्बन्धित देशको एयरपोर्टमा उत्रिएपछि आफ्नो सामान फेला नपरेमा यो ट्याग आवश्यक पर्न सक्छ। यसलाई सुरक्षित राख्नुपर्छ। हाते झोला भएमा यस्तो ट्याग लगाउनुपर्छ। हाते झोलाको तौल र साइज कतिसम्म लैजान पाइने भन्ने विमान कम्पनीको नियम अनुसार फरक हुन्छ। त्यसैले यसका विषयमा आफू एयरपोर्ट जानुभन्दा अगाडि नै बुझेर जानुपर्छ। विदेश जाँदा आफूलाई आवश्यक पर्ने कुनै औषधि थोरै मात्रामा लिएर जाने भएमा डाक्टरले जाँचेको र औषधि लेखेको कागज पनि साथैमा लैजानु पर्दछ। अन्यथा विदेशमा पुगेपछि अप्ठ्यारोमा पर्न सकिन्छ। धेरै मात्रामा कुनै पनि औषधि लैजानुहुन्न। भाङको दाना वा त्यसको अचार, सुर्ती जस्ता कुराहरू लैजानुहुन्न। प्रहरीले तपाईको बोर्डिङ पास र पासपोर्ट जाँचेर फिर्ता दिन्छन्। अब अध्यागमनतिर जाने बेला भयो। वैदेशिक रोजगारमा जानेहरू यो बाटो भएर अगाडि बढ्नुपर्छ। यहाँ पनि तपाईको पासपोर्ट, बोर्डिङ पास, श्रम स्वीकृति जस्ता कागजपत्रहरू जाँचिन्छन्। कुनै कुरा सोधिएमा सत्य कुरा बताउनुहोस्। यहाँबाट प्रस्थान अनुमति पाएपछि सुरक्षा जाँच हुने अर्को ठाउँमा पुगिन्छ। आफूले लगाएको बेल्ट, मोबाइल, ल्यापटप जस्ता सामान टोकरीमा हालेर हाते झोलासहित मेसिनमा हाल्नु पर्दछ। कुनै पनि शंकास्पद वा हाते झोलामा लैजान नमिल्ने सामान फेला परेमा तपाई आफ्नो सामान लिएर अगाडि बढ्न पाउनुहुन्न। जहाज पर्खेर बस्दा आफ्नो उडान कति बजे हुने हो चनाखो हुनुपर्दछ। जहाज उड्ने समय भएपछि माइकबाट जानकारी दिइन्छ र स्क्रिनहरूमा पनि त्यो सन्देश हेर्न सकिन्छ। अब तोकिएको गेटतिर जानुपर्दछ। जहाजमा चढेपछि बोर्डिङ पासमा लेखिएको सिट नम्बर हेरेर आफ्नो सिटमा बस्नुपर्दछ। हाते झोलालाई सिटमाथि यसरी राख्न सकिन्छ। सिटमा बसेपछि सिट बेल्ट बाँध्नुहोस्। जहाजमा निशुल्क खाना दिइने वा किनेर खानुपर्ने के व्यवस्था छ भनेर आफूलाई विदेश पठाउने संस्था अर्थात् बोलीचालीको भाषामा सम्बन्धित मेनपावर कम्पनीबाट पहिले नै जानकारी लिनुपर्दछ। खाना खान यो टेबललाई यसरी निकाल्न सकिन्छ। यो टेबललाई यसरी बन्द गर्नुपर्दछ।
आवश्यक परेमा जहाजका कर्मचारीलाई बोलाउन यस्तो संकेतमा थिच्नु पर्दछ। जहाजभित्र जथाभावी फोहोर फाल्नुहुन्न। जहाजका कर्मचारी फोहोर सङ्कलन गर्दै आएको समयमा मात्रै फ्याँक्नु पर्दछ। जहाजभित्र ट्वाइलेटहरू अर्थात् शौचालयहरू पनि हुन्छन्। शौचालयको ढोकालाई यसरी खोल्न सकिन्छ। भित्र पसेपछि यसलाई यसरी बन्द गर्न सकिन्छ। बाहिर निस्कँदा ढोका यसरी खोल्नु पर्दछ। ट्वाइलेट प्रयोग गरिसकेपछि फोहोर सफा गर्न यस्तो संकेत भएको ठाउँमा थिच्नु पर्दछ। जहाज एयरपोर्टमा उत्रिएपछि आफ्नो हाते झोला भएमा त्यो लिएर जहाजबाट निस्कनु पर्दछ। ट्रान्जिट भएमा अर्थात् तपाई गन्तव्य मुलुक पुग्नु अगाडि कुनै अर्को एयरपोर्टमा उत्रिएर फेरि अर्को जहाज चढेर गन्तव्य मुलुक जाने भएमा एयरपोर्टमा ट्रान्जिट वा ट्रान्सफर वा कनेक्टिङ फ्लाइट्स लेखिएकोतिर जानु पर्दछ। कता जाने भनेर थाहा नपाएमा एयरपोर्टका कर्मचारीलाई सोध्नु पर्दछ। तपाईको बोर्डिङ पास हेरेर उनीहरूले तपाई जानुपर्ने गेटका बारेमा जानकारी दिन्छन् वा जानुपर्नेतिर देखाइदिन्छन्। आफ्नो ट्रान्जिट उडान कुन समयमा हुन्छ भन्ने कुरा नेपालमा हुँदा नै तपाईलाई दिइने अर्को बोर्डिङ पासमा लेखिएको हुन्छ। त्यो नलेखिएको भएमा विमान अवतरण गरेपछि एयरपोर्टका कर्मचारीसँग सोध्नु पर्दछ। तोकिएको गेटको काउन्टर बन्द हुनु अगाडि नै त्यहाँ पुगिसक्नु पर्दछ। त्यसैले विमानस्थलभित्र अल्मलिएर आफू जानुपर्ने गेटमा पुग्न ढिला गर्नुहुन्न। जहाज उड्ने समय भएपछि पुनः जहाज चढेर गन्तव्यतिर जानुपर्दछ। आफू रोजगारीका लागि पुगेको देशमा जहाज उत्रिएपछि एयरपोर्टमा रहेको अध्यागमनतिर जानुपर्दछ। त्यहाँ आफ्नो पासपोर्ट दिनुपर्दछ। उनीहरूले तपाईलाई कुन देशबाट आएको, के काम गर्न आएको जस्ता प्रश्नहरू सोध्न पनि सक्छन्। सो देशमा प्रवेश अनुमति दिनु अगाडि तपाईको हातको औंलाको छाप लिइन्छ वा आँखाको रेटिना स्क्यानका लागि क्यामेरामा हेर्न भनिन्छ। प्रवेश अनुमति पाएपछि आफ्नो पासपोर्ट फिर्ता पाउनुहुन्छ। अब अगाडि बढ्नुहोस्। लगेज भएमा कुन बेल्टमा तपाईको सामान आएको छ भन्ने जानकारी यस्तो बोर्डमा हेर्न सकिन्छ। सो बेल्टमा गएर आफ्नो सामान लिनुपर्दछ। यदि आफ्नो सामान फेला नपरेमा सामान फेला नपरेको सूचना दिने कक्ष एयरपोर्टमा हुन्छ, त्यहाँ निवेदन दिनुपर्छ। सामान फेला परेपछि तपाईलाई खबर गर्ने वा सामान फेला नपरेमा क्षतिपूर्ति तिर्ने जिम्मेवारी सम्बन्धित विमान कम्पनीको हुन्छ। एयरपोर्टमा टोयलेट अर्थात् शौचालयहरू हुन्छन्, जसको संकेत सामान्यतया यस्तो हुन्छ। रोजगारदाताका प्रतिनिधि एयरपोर्टमा लिन आउँछन्। नेपालमा हुँदा नै आफूलाई वैदेशिक रोजगारमा पठाउने संस्था अर्थात् बोलीचालीको भाषामा मेनपावर कम्पनी मार्फत यसका बारेमा जानकारी लिनुपर्छ। एयरपोर्टमा लिन कोही पनि नआएमा आफूलाई विदेश पठाउने कम्पनीमा र आफू पुगेको देशमा रहेको नेपाली दूतावासमा खबर गर्नुपर्छ। धेरैजसो एयरपोर्टहरूमा इन्टरनेट चलाउन पैसा तिर्नु पर्दैन। म्यासेन्जर, इमो, वाट्सएप जस्ता माध्यमबाट खबर गर्न सकिन्छ। फोन नै गर्नु परेमा चाहिँ तपाईसँग स्थानीय मुलुकको पैसा हुनुपर्छ र एयरपोर्टबाट फोन गर्न पनि सकिन्छ। रोजगारीका लागि आफू जान लागेको देशमा नेपाली दूतावास र अरू सहयोगी संस्थाहरू कुन कुन छन् तिनीहरूको सम्पर्क नम्बर लिएर जानुपर्दछ। आवश्यक पर्दा ती ठाउँबाट सहयोग पाइन्छ। कुनै कुरा बुझ्नु भएन वा बिर्सनु भयो भने यो भिडियो फेरि पनि हेर्नुहोला। धन्यवाद।